मैले थाहा पाएँ, थाहा पाएँ।
त्यही त, अब अर्काले कति दुःख दिएको थिएँ नि त मैले अडियन्सहरूलाई, अब आफूले भोग्दैछु।
क्या चिच्याउँछ है त्यस्तोमा त मान्छे।
बाबा हामी पशुपतिको आरतीमा कहिले जाने?
बाबा अब
हामी पशुपतिको आरतीमा कहिले जाने? हजुरले मलाई कति माया गर्नुहुन्छ? हजुरले मलाई कति माया गर्नुहुन्छ? जे बुझ्नुभयो त्यही बोल्नु न। हजुरले मलाई कति माया गर्नुहुन्छ?
तिम्रो मनमा को छ?
तिम्रो बिहेमा
तिम्रो मनमा को छ?
तिम्रो मनमा को छ? तपाईँ।
अरे वाह। तिमीलाई कतिजना छोरछोरी बनाउनु मन छ? तिमीलाई कतिजना छोरछोरी बनाउनु मन छ?
तिमीलाई कतिजनाले मन पराउनु भएको छ?
तिमीलाई कतिजना छोरछोरी बनाउनु मन छ?
तिमीलाई कतिजनाले,
तिमीलाई कतिजना छोरछोरी बनाउन मन छ?
तिमीलाई कति अलि हातको
तिमीलाई कतिजना छोरछोरी बनाउनु मन छ?
तिमीलाई के रे बाबा? तिमीलाई के भन्नुभएको बाबा?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अब चाहिँ म अमृताले नै गराउँदै आएको गेम खेलाउँछु दुईजनालाई होइन। मैले भने पनि थिएँ अमृतालाई होइन, विस्पर च्यालेन्ज होइन,
मलाई फोनमा भन्नु।
ओके,
त्यो गेम खेलाउँछु। दुईजना रेडियो
म त एकदम एक्साइटेड, आफूले अरूलाई कति दुःख दिएको थिएँ होइन, अब आफ्नो कानमा
के वाट्स the whisper challenge एकचोटि हाम्रो अडियन्सलाई पनि।
इयरफोन कानमा लगाउने, त्यहाँपछिबाट साइडको तपाईँको हजुर अमृता ल एकचोटि भन्नु,
लाउडमा म्युजिक बजिरहेको हुन्छ होइन। अनि त्यही त मैले भने कि हजुरले हेर्नु भएको छ नि होइन, त्यही त अब अर्काले कति दुःख दिएको थिएँ नि त मैले अडियन्सहरूलाई, अब आफूले भोग्दैछु।
ए अँ, मैले हेरेको थिएँ, I know, मैले थाहा पाएँ, थाहा पाएँ। क्या चिच्याउँछ है त्यस्तोमा त मान्छे।
स्टार्ट गर्नु।
टाटु टाटु टाटु।
अहिले बोल्नु भएको छ, ए के अरे सुन्नु भएको छ मैले बोलेको बाबा?
सुनिराख्नु भएको छ?
सुनिरहेछ,
टी सर्ट अलिकति तान्नु न।
सुनिरहेछ,
भेनाजुको तल।
कान त
कानको जाली।
अमृताले बोलेको सुनिराख्नु भएको छ?
सुनिरहेछ, बोलेकै छैन
बाबा, बाबा के भने मैले?
अहिले त सुनेन।
ल
ल, एउटा मात्रै हो र दुइटै ल ल स्टार्ट।
दुइटैमा छ, ए दुइटैमा छ। ल अब चाहिँ हामी प्रदीपजीबाट गेम सुरु गर्दैछ। अमृताले चाहिँ के हिन्ट दिन्छ त्यो चाहिँ प्रदीपजीले भन्नुपर्छ। ल हामी सुरु गरौँ है। ल अमृता।
बाबा हामी पशुपतिको आरतीमा कहिले जाने?
बाबा अब
हामी पशुपतिको आरतीमा कहिले जाने? हामी पशुपतिको आरतीमा कहिले जाने?
नेक्स्ट।
कति तिनवटा हो? हजुरले मलाई कति माया गर्नुहुन्छ? हजुरले मलाई कति माया गर्नुहुन्छ? जे बुझ्नुभयो त्यही बोल्नु न। हजुरले मलाई कति माया गर्नुहुन्छ?
हजुरले मलाई कति माया गर्नुहुन्छ? धेरै।
वाह वाह वाह, बिस्तारै बोल्ला अब।
धेरै।
ल
ससुराली कहिले जाने? ससुराली कहिले जाने?
ससुराली कहिले जाने?
नाइस। ल ल अब त्यो हेडफोन निकाल, भइसक्यो।
भयो।
अब त्यो हेडफोन निकालेर ल एकछिन एकछिन डान्स गर्ने हो कि?
सुनेर कि लिपसिङको आधारमा हजुर सुन्नु भएको कि?
कपिराइट हाल्ने हामी त त्यो गर्दैनौँ।
सुन्यौ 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 सुन्यौ। ल स्टार्ट।
त्यो आवाजै आउँछ होला होइन यहाँ बाहिरसम्म नि। ए
बिस्तारै।
तिम्रो मनमा को छ?
तिम्रो बिहेमा
तिम्रो मनमा को छ?
तिम्रो मनमा को छ? तपाईँ।
अरे वाह, बिस्तारै।
नाइस। तपाईँले चाहिँ बिस्तारै भन्नु,
ए आज भरे कुन तरकारी खाने?
आज के तरकारी खाने?
ठुलो स्वर भयो नि त।
होइन ठिक छ।
अब तिनवटा,
तिम्रो स्यान्डलको साइज कति हो?
तिम्रो स्यान्डलको साइज कति हो भन्नुभएको?
अझ दुईवटा, अझ दुईवटा।
तिमीलाई कतिजना छोरछोरी बनाउनु मन छ? तिमीलाई कतिजना छोरछोरी बनाउनु मन छ?
तिमीलाई कतिजनाले मन पराउनु भएको छ?
तिमीलाई कतिजना छोरछोरी बनाउनु मन छ?
तिमीलाई कतिजनाले,
तिमीलाई कतिजना छोरछोरी बनाउन मन छ?
तिमीलाई कति अलि हातको
तिमीलाई कतिजना छोरछोरी बनाउन मन छ?
तिमीलाई के रे बाबा, तिमीलाई के भन्नुभएको बाबा?
कति साह्रो पऱ्यो त अमेरिका।
माम खायौ?
माम खायौ?
आज कुन बेला घर जाने?
हजुर,
आज कुन बेला घर जाने?
आज कुन बेला घर जाने?
घरमा विनायकको बर्थडे होइन?
विनायकको बर्थडे छ।
एकदम नाइस। ल अमृताले एउटा मिलाएन, भन्दिनँ प्रदीपजी।
के चाहिँ
कतिजना छोरछोरी बनाउनु मन छ भनेको चाहिँ एउटा
ल
जाने नसुना होला कि नथाहा।
कतिजना छोराछोरी बनाउनु मन छ? ल अडियन्सलाई भनिदियो अमृता।
हामी त दुईजना, दुईटा
दुईजना
दुई सन्तान ईश्वरको वरदान।
नाम पनि सोच होला।
भनिदिनु न त नाम।
अहिले अबै बिचरा के भयो भने अनि त्यसपछि त्यो यता त्यस्तो त केही पनि जे हुन्छ हामीले स्वीकार्ने हो अनि त्यसपछि नाम राख्ने हो।
होइन अमृता,
अहिले सोच्दै भनेको
होइन अमृताले त धेरै कुरा सोचिसकेको थियो होइन।
अमृताले होइन, हाम्रो डिस्कसन नभएको होइन,
अमृता ल नाम
होइन, दुईजनाले नै डिस्कसन त गरेको हो होइन।
भयो भने चाहिँ भयो भने त अब यसरी मिलाउँला दुईजनाको नामले।
अब नाम नसोचा त होइन, तर पनि
अब छोरा छोरी हुने या छोरा हो या छोरी हो होइन, छोरा भयो भने अदीप, अमरदीप यस्तो केही राखौँला, छोरी भयो भने प्रिता होइन, प्रमृता केही राखौँला यस्तै हो, या अरू कुनै राम्रो नाम आउला त्यति बेलासम्म।
त्यस्तै चाहिँ हामीलाई एउटा कमेन्टमा चाहिँ अमृता प्रदीप अमरदीप वा कस्तो मिलेको जोडी, यो सधैँ अमर रहोस् भनेर लेख्नु भएको थियो। अनि त्यो भएर हामीले अमरदीप नाम चाहिँ त्यसरी सोचेको हो, नत्र अदीप छोरा भयो भने अदीप होइन, अनि छोरी भयो भने प्रिता भनेर चाहिँ त्यसरी सोचेको थियौँ। सोच्न चाहिँ
अब
प्रकाशलाई पनि बिहे गर्नु मन लागेको
भित्रबाट बिहा गर्नु मन
हाम्रो
अघि मेरो माइन्डै अर्को, ल मन बिहा गरौँ कि के जस्तो भइरहेको।
रिड गर्छु म।
हेरेर धेरैलाई बिहे गर्न मन लाग्ने रहेछ। आम्मामा यस्तो इन्सपायर हान्नु पायो, यति इन्फ्लुएन्स हान्न पाइयो है योपालि, त्यो खुसीको कुरा हो।
जस्तो अब फर्दर प्लान चाहिँ के के छ प्रदीपजीको, अमृताजीको?
बोल्नु।
अब फर्दर प्लान भनेको हामी दुवैजना यहीँ छौँ, यही फिल्डमा छौँ होइन। मेरो चाहिँ अब फिल्म पनि आउँदैछ, अब यस्तै सिरियल लिएर पनि आउँदैछु म एउटा, यस्तै प्लानहरू छन्। मेरो एल्बम पनि रेकर्ड भइरहेछ। अब समय टाइम म्यानेजमेन्ट गर्न कतिको सक्छु भन्ने खाले मात्रै छ। कामहरू त धेरै अलरेडी पाइल्ड अप भइसकेको छ होइन। अब हामी दुईजना यहीँ छौँ, यहीँ गर्छौँ केही समय मजाले आफ्नो काम, अब थालिसकेको कामलाई एउटा गन्तव्यसम्म पुऱ्याएर अनि त्यसपछि ब्रेक लिने अथवा घुम्ने, त्यो के रमाउने के कसो छ भन्ने चाहिँ दुईजनाकै सोच छ। त्यो चाहिँ एकदम राम्रो सोच छ हाम्रो दुईजनाको मिल्ने। अहिले दुवैजना मिलेर करियरलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने चाहिँ दुवैजनामा छ है। त्यसले गर्दा नि मिलेको कि हाम्रो एकदमै सबै चिज मिल्छ भन्छ नि त, मिल्ने कुरामा त्यस्तै त्यस्तै भएको।
अमृताको इन्टरभ्यू अलिक कम आएको अहिले,
अहिले कस्तो भयो भने मेरो खासमा स्कुटी बिग्रिएको थियो होइन, अनि स्कुटी बनाउनलाई लगेर दिएको, भेस्पाको सामानै नपाउँदो रहेछ कि। अनि भेस्पाको सामान नपाउने रहेछ, टाइम लाग्यो, दसैँ अगाडि दिएको, हिजो बल्ल लिएर आयौँ घर होइन। अनि त्यो दाइले यो बेचिदिनुहोस् नानी, सामान पाउँदैन, अर्को डियो किन्नुहोस् भन्नुभएको थियो। त्यही स्कुटीले गर्दाखेरि चाहिँ अब घर टाढा छ, अनि अब उहाँसँगै हिँड्नुपर्ने जता गए पनि, अनि फ्याट्ट लागेर प्रोग्राममा पनि आउन नपाउने, अनि त्यो भएर मैले रोकिरहेको थिएँ। हामीले भ्लगहरू चाहिँ बनाइराखेको थियौँ। अब चाहिँ भ्लग प्लस इन्टरभ्यू आउँछ, रेगुलरली नै आउँछ अब चाहिँ।
भिडियोतिर पनि देखिरहेको छु अमृतालाई होइन।
त्यो कस्तो भने रहरले भन्दा पनि करले भने जस्तो भयो, बोलाउनु भयो, गर भन्नुभयो होइन। अनि गीत त्यति राम्रो थियो, अनि टिम राम्रो थियो, त्यो भएर अब आफू एक्टिङ गरिन्छ भने किन नगर्ने त भनेर गरेको हो। राम्रो पनि भयो, खुसी लाग्यो।
अब चाहिँ हामी लास्टमै छौँ होइन। लास्टमा चाहिँ अमृताको अडियन्स प्लस प्रदीपजीको अडियन्सलाई चाहिँ के भन्नुहुन्छ छुट्टा छुट्टै?
हामीलाई यति माया गरिरहनु भएको छ, त्यसको लागि एकदमै आभारी छौँ। अझै धेरै गर्नु छ, अझै तपाईँहरूसँग सम्बन्धलाई अझै गहिरो बनाउनु छ, गाढा बनाउनु छ। यो माया र यो आत्मीयता जारी रहोस्। यहीँ मेरो पनि कामना छ। फेरि एकचोटि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, मेरो श्रीमतीज्यूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
त्यही यति धेरै माया मलाई थाहा थिएन कि यस्तो माया गर्नुहुन्छ भनेर, सायद अब बिहेपछि अझै फिल भयो मलाई धेरै कमेन्टहरू अनि दुईजनाको लागि हुन्छ नि त्यो शुभकामना, त्यो त एकदम लक्की कपाल लाग्छ मलाई चाहिँ। अनि यति धेरै हुन्छ नि शुभकामना त सायदैले पाउँछ होला, कमैले पाउँछ होला, त्यो भएर thank you so much. हाम्रो यो मायालाई अझै गाढा बनाउने काम चाहिँ हाम्रो अडियन्सहरूले गर्नुभएको छ, त्यसको लागि त हामी एकदम ऋणमै छौँ कि जस्तो फिल हुन्छ र जति सक्छौँ हामीले हाम्रो साइडबाट तपाईँहरूलाई खुसी बनाउने प्रयास चाहिँ गर्नेछौँ।
पक्कै पनि।
Thank you.
Thank you Prakash, र प्रकाशको बिहे पनि छिट्टै खान पाइयोस्।
Thank you, thank you so much.